Everyone, welcome back to my channel. Thank you for watching. आज चाहिँ हामी इभिनिङ वाकमा जानको लागि निस्केको, तर साथीहरू चाहिँ एकछिनमा आउँदैछन्। म चाहिँ अलिक अगाडि नै निस्केको। यहाँ चाहिँ एकदमै 9 बज्दा पनि, 9-10 बज्दा पनि उज्यालै भइराखेको छ समरको कारणले। अनि यहाँ म हिँड्दैछु अन the way, समुद्रको साइडतिर जाँदैछु, हिँड्दैछु। अब तिनजना चाहिँ एकछिनमा आउँछन्। म चाहिँ पार्कमा बसेर ओरेन्ज पनि खानु पर्यो भनेर बोकिराखेको छु। एकछिनमा ओरेन्ज पनि खानुपर्छ त्यहाँ बसेर र एक्सर्साइज पनि गर्नुपर्छ हल्का भनेर हिँडेको है। एक्सर्साइज गर्नु त अल्छी लाग्छ, एउटा यो रमाइलो जस्तो बनाउँ माहौल भनेर हिँडेको हो है। सबैजना हिँड्दैछन् यहाँ, पार्कतिर जाँदैछौँ हामी चाहिँ भन्नाले पनि म चाहिँ, उनीहरू चाहिँ एकछिनमा आउँछन्। म चाहिँ हिँड्दैछु। आज स्पोर्ट्स सुज नलाएको, चप्पल लगाएको, किनभने यसरी बालुवामा हिँड्नुपर्छ भनेर। यहाँ समुद्र नजिकै आएको छु म। समुद्र राम्रो छ यहाँ, माछा साछा मारेको ठाउँ जस्तै रहेछ है यहाँ। यो साइडमा चाहिँ जाँदैछु है म यसरी। रमाइलो छ है टोटल्ली। यहाँ खेल्ने मान्छेहरू छन्, धेरैजना खेल्दैछन्। अझै पनि घर जाने क्रम चलेको छैन। कस्तो राम्रो, my God है। यहाँ माछा बनाएको छ हौ, पुरा जाल रहेछ यहाँ। यहाँ चराहरू उडिराखेको छ। यस्तो छ यहाँ समुद्र नजिकै। अब चाहिँ छाल हानिसकेछ है स्विमिङ गर्नेहरूलाई चाहिँ। यस्तो छ है, चराहरू उडिरहेछ यस्तो। यहाँको माहौल यो चाहिँ पोर्चुगलको चाहिँ टुरिस्ट आउने एरिया। ल है, पोर्चुगलमा चाहिँ यस्तो छ यहाँ। रमाइलो गर्न जान्दछन् मान्छेहरू है, टुरिस्टहरूले। यतापट्टि चाहिँ बिच साइड, अनि पुरा म चाहिँ यो यसको अपोजिटपट्टि छु। यहाँ एक्लै भएको कारणले फोटोसोटो खिच्ने केही पनि माहौल भएन, र पनि इन्जोय गरिराखेको छु। रमाइलो छ, हावा चलिराखेको छ। यसरी मेरो बिहाइन्ड the scene. अब म अलिकति अगाडितिर बढ्छु। यस्तो छ यो पछाडि पोर्चुगलको चाहिँ फ्ल्याग झन्डा फहराइराखेको छ। हामी चाहिँ आज इन्जोय गर्नेछौँ पार्कमा गएर। बहिनीहरूलाई गरिरहेको छु। यहाँ पानीको छाल हानिसकेको छ है। यहाँ मान्छेहरू हिँडिराखेको छ है। अब तिनीहरू कहाँ आए म एकछिन कल गर्छु, अनि फेरि ब्याक यतातिर पनि आउन सकिन्छ र पार्कमा मात्रै बस्न पनि सकिन्छ है। फिक्स हुन्न है। हामी किनकि स्विमिङ खेल्न आएको होइन, जस्ट साइड हिँडेर हेर्नको लागि आएको। म एक्लै भएको कारणले चाहिँ रमाइलो चाहिँ त्यति भएन, त्यत्तिकै बाहिर आफूलाई फ्रेस गराउने काम मात्रै भइराखेको छ। पुरा छाल बगिरहेछ यता साइड। म चाहिँ सुन्तला खाने भनेर बोकेको, प्लास्टिकमा कार्टुन कार्टुन भयो एक्लै। अब म फर्केँ, बालुवामा हिँड्न पनि गाह्रो भयो। फर्केँ, उता पार्कतिर जान्छु म। तिनीहरूलाई कल गर्छु, अनि कल गरेर तिनीहरूसँग पार्कतिर घुम्नु पर्यो। हामी त पार्कमा छौँ, तल देखाउँछु।
सुन्तला नि के को ठुलो?
हामी त पार्कमा छौँ यहाँ। यहाँ सट्ट लगाएर साथीहरू आइसके। यहाँ हाम्रो राधा सिस, यहाँ दुईजना सिस।
घाम परेछ आँखामा।
ल हाई भन न साथीहरू, यहाँ मेरो भ्युवर्सलाई।
हेलो सुन्तला
ल आज फेरि हामी जम्का भेट भएको छौँ है यहाँ
Hi everyone. सुन्तला
पार्कमा,
पार्कमा। आज चाहिँ रमाइलो गर्ने, एकछिन यहाँ पार्कमा बसेर गफगाफ गर्ने, साथीहरूसँग समुद्रतिर पनि जाने।
समुद्रतिर पनि त्यता जानुपर्छ।
एकछिनमा हामी समुद्रतिर पनि जान्छौँ। अनि यहाँ क्युटी क्युटी ब्युटीहरू छन् सबैजना।
ब्युटी सेम
अनि हामी एकछिनमा यहाँ एक्सर्साइज गर्छौँ।
हामी दुइटाको सेम सेम भइसक्यो।
अब के हो, कलर त मिलेछ त है।
कस्तो मैला हुँदो रहेछ
टक्क लगाएर हो।
सबै ऊ हुँदो रहेछ है, मैला लाग्दो रहेछ।
ए ल, रमाइलो भयो ल आज। यहाँ आकाश के भन्छ है, कसरी हल्लेको छ हौ यहाँ रुखहरू, म हावाले। यहाँ चाहिँ हाम्रो यसको अपोजिटमा छौँ है हामी चाहिँ।
त्यहाँ कुकुरले कस्तरी खान्छ हो।
रमाइलो रहेछ। यसको पछाडि फेरि सानो पोखरी छ है, समुद्र। ल हामी चाहिँ अब जुनार सुन्तला खान्छौँ एकछिन, अनि फेरि कन्टिन्यू हुन्छौँ है फ्रेन्ड्सहरू। मैले के ल्याउन बिर्सेछु नि त, ट्राइपोड ल्याए।
अगाडिबाट चाहिँ खिच्नुपर्छ।
ल यहाँ रमाइलो गर्दैछु एकछिन। यता डार्लिङहरू बसिरहेछन्, एउटा एउटा डार्लिङ यहाँ उभिरहेछ। अब हामी एकछिनमा उतापट्टि जान्छौँ। ल ठिक छ, खुट्टा गलेन? कतिचोटि गन्यौ?
5 मिनट।
ल 5 मिनट हो। ल यतापट्टि चाहिँ यसरी सानो समुद्र बगिराखेको छ है, नेपालको जस्तै खोला सानो। यतापट्टि चाहिँ ठुलो समुद्र छ। यतापट्टि चाहिँ, यता चाहिँ हामी एकछिनमा म अघि आएको ठाउँबाट यता अपोजिटपट्टि चाहिँ यसरी सानो समुद्र बगिरहेको छ। अनि हामी चाहिँ यो घरको पछाडिपट्टि बस्छौँ। हाम्रो बस्ने ठाउँ चाहिँ यो होटल हो, कहिले खोल्ने हो थाहा छैन। हामी चाहिँ एकछिन पार्कमा त्यत्तिकै रमाइलो गर्न आएको है, जस्ट फर फन। ल पालो आयो बहिनीको, अर्को बहिनीको।
साइकल चलाउने टिमहरू गयो भन्नुहुन्छ हाम्रो भाइहरूले।
साइकल चलाउने टिम आउँदैछन् अब यता रे क्या। फेरि एक्सर्साइज गर्नु राम्रो त हो नि, अनि के को अप्ठ्यारो मानेको होला यस्तो।
एक्सर्साइज गर्नु यस्तो
यस्तो हरियाली वातावरणमा, यस्तो हरियाली छ यहाँ, यस्तो छ यहाँ, रुख छ यहाँ, एक्सर्साइज गर्न पाएको छ टक्क लाएर, अनि के को बोर मानेको। ल ल आमामामामा दामी पो देखेछ त नि। यस्ता सिलिम छन् बहिनीहरू र पनि ज्यान घटाउने भन्छ। म जस्तो मोटो भए पो यसो सिलिम भएर पनि ज्यान घटाउने भन्छ ल। यता सिलिम छन्, तिनैजना सिलिम छन्, म मात्रै हो मोटो त। के छ त अनि आज एक्सर्साइज गर्न आउनु भएको छ तपाईँ सिलिम मान्छे भएर पनि? ल यहाँ विचार भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छन्। अनि सिलिम त भन्नु पऱ्यो नि, सिलिम भएर फिल्म बन्नु परेन, कोको कोला फिगर बनाउनु पऱ्यो, च्याक्क लगाएर यस्तरी फट्ट मर्किने।
तिम्रो जवान कोका
तिम्रो फिगर है।
नहाल्नु है युट्युबमा।
हाल्दिनँ हाल्दिनँ, ल ल।
तिम्रो जवान कोको कोला गरेर।
कोको कोला बनाउँदैछन् है यहाँ।
तिम्रो शरीर
कोका कोला।
हेर्दैन त हो कि कसरी?
ल ल ल।
यस्तो भनेको नि, तिम्रो फिगर कोको कोला गर्ने।
तिनजना त सिलिम छन् मभन्दा, म चाहिँ हो चिलिम फर्किने मोटो।
सबभन्दा सिलिम भएको मान्छेको पेट लागिसक्यो हेर्नु अगाडि।
ल यो तिनैजना सिलिम छन् है यसरी, म मात्रै हो मोटो भन्ने, तर मलाई एक्सर्साइज गर्न अल्छी लाग्छ लास्टै, के गर्नु होला?
त्यहाँ अब
सिक्नु साइकलिङ गर्नु।
अब यतिखेर कस्तो गाह्रो भइरहेछ। ल तपाईँको एकचोटि त्यो गरेको, तपाईँको पालो आयो एकचोटि। ल ल ल, मलाई त आउँदैन हो। ल ल है, पारा आयो है, आयो है, सिलिमहरूको पाला आयो है। म मात्रै रहेछु है यहाँ।
आयो है, आयो है।
यहाँबाट कस्तो दामी देख्छ थाहा छ? ल ल है, ल पारा आयो है साथीया।
आयो है, आयो।
बबाल छ। एक्सर्साइज गरेर बबाल हुने भयो साथीहरू। ल ल ल ल
बाले हो।
पानी हुनु न, के गर्नु?
ल कान्छी, जिउ जिउ जिउ, यसो तन्काउ ल। एक्सर्साइज चल्दैछ है यहाँ फेरि। ल तिनजना
यसो गर्दैछ रे।
मेरा साथीभाइहरू कति लक्की छन्, म क्यामेराम्यान, उनीहरूले एक्सर्साइज गर्दा पनि चट्ट लगाएर म खिच्न पाउँछु।
पानी
यसरी मैले खिच्न पाउँछु। अलि यता आउनु, घामको टक देखिँदो रहेछ, यतापट्टि अलि देखिँदैन। ल फ्री टाइम चाहिँ हाम्रो लेडिज साथीहरूले सबैजनाले फ्री हुँदाखेरि चाहिँ यसरी टाइम आफ्नो लागि खटाएको चाहिँ एकदमै राम्रो रहेछ। मैले चाहिँ यी तिनजना लेडीहरूबाट थाहा पाएँ। 2 हप्ता 3 हप्ता भइसक्यो यिनीहरूले एक्सर्साइज गर्न थालेको। अनि आज म पनि उनीहरूकै साथ लाएर आएको, तर मलाई चाहिँ ब्लग बनाउन मन लाग्यो गाइज, अनि ब्लग बनाउँदैछु। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। मैले एक्सर्साइज नगरे पनि ब्लगिङ गर्न पाएको छु, थ्याङ्कफुल त्यही नै हो।
हु हु
ल ल ल ल ल, कसले छिटो कसले छिटो कसले छिटो कसले छिटो। ल हाम्रो चाहिँ यहाँ पोर्चुगलमा लेडिजहरू, हाम्रो लेडिजहरूले चाहिँ यहाँ पुरा एक्सर्साइज गरेर ज्यान बनाउँदैछन् है गाइज।
फ्रान्समा भर्ती हुन जाने हो नि अब हामी।
फ्रान्समा भर्ती हुन जाने रे यिनीहरू चाहिँ यहाँ पोर्चुगलबाट। ल ल ठिक छ ठिक छ ठिक छ। फ्रान्सतिर कहिले लाग्ने हो त? ल भर्ती हुन, फ्रान्समा भर्ती हुन लाग्ने रे साथीहरू। ल
1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 9 10।
गयो गयो।
8 9 10। 1 2 3 5 6 7 8 9 10। ल आया भयो।
होय होय ल गयो गयो। जुम्बा आयो है, Zumba, open Zumba, open Zumba, open Zumba.
गर्नु है, गर्नु है। यहाँ हाम्रो यहाँ ब्लगर बनाउने ब्लगरजीले यहाँ साइकल चलाउँदै हुनुहुन्छ, हेर्नुहोस् है कस्तो लाग्छ तपाईँहरूलाई।
प्यार पार्नु त्यसको ठाडो यस्तो तालले त कहिले जान्नु र नि।
छिटो गर्नु न, छिटो हो त्यसलाई चाहिँ अब।
आमा डल्ला परेर हेर न। ल भयो लु भयो।
अनि ज्यान ठाडो गर्नु न, ज्यान चाहिँ ठाडो, ज्यान ठाडो बनाउनु अनि चलाउनु क्या।
ए यो त हात पनि मिलाउनु पर्ने रहेछ।
अँ
हात पनि मिलाउनु पर्छ।
म त्यस्तै हुन्छ क्या, बिस्तारै चलाउनु बानी हुन्छ।
कहिले जान्नु त
ल आफै चलाउने, हामी केही पनि नभन्ने। ल ट्राई गर्दै हुनुहुन्छ, गर्नु गर्नु, हाउ गर्नु नगर्नु कहाँ गर्दै हुन्छ।
यसरी कसले यार।
अहिले भेनालाई देखाउनु पर्छ, त्यही भएर मजाले घुमाउनु। अघिको भन्दा अलि भएको छ है, अलि छिटो है। ल अँ भयो भयो, जिउ पनि ठाडो बनाउनु पर्छ है।
ल ल भए ल।
उल्टो घुमाएर हेर्नु त, ल उल्टो घुमाएर हेर्नु, त्यसलाई नै उल्टो हो, उल्टो हो क्या त्यसलाई नै हो।
भयो त अब
अलि छिटो गर्नु है।
कहिले त हो? ए उल्टो चाहिँ
अँ उल्टो घुमाएर हेर्नु त एकचोटि।
रिङ्गटा चल्छ नि।
हावा कुरा नगर्नु है रिङ्गटा। त्यो बाहिर केलाई राख्यो, भित्रै राख्ने हो क्या।
भोलि गर्छु जुत्ता लाएर। अप्ठ्यारो अप्ठ्यारो भयो यार।
तपाईँले गर्दैन ल, गरेको गरेर खाँदैन।
ओके गर्नु, ओके गर्दैन, ओके।
बानी भइसकेछ न हौ यिनीहरू त। ल म त जानिनँ है आज।
चट्ट समुद्र हेर्दा
यहीँ समुद्र छ, यहाँ अगाडि समुद्र कस्तो राम्रो देखेको है। ल हामी चाहिँ फेरि ब्याक टु समुद्र साइड आउँदैछौँ, हिँड्दैछौँ। चिसो चिसो हावामा यहाँ हिँड्दैछ साथीहरू।
चिसो चिसो पानी झर्नाको चल्छ जवानी झर्नाको।
हिँड्दैछौँ है हामी चाहिँ यहाँ समुद्रतिर। ल फोटो खिचिदिन्छु। ल ल ल हामी चाहिँ समुद्रतिर आयौँ। तिनीहरू चाहिँ टिकटक बनाउने क्रममा छन् र म चाहिँ टिकटक नबनाएको, जस्ट एउटा बनाएको, त्यो पनि त्यति चित्त बुझ्दो भएन, मलाई नाच्न आउँदैन है। फ्याक्ट कुरा भन्नुपर्दाखेरि। अनि उनीहरू तिनजना चाहिँ टिकटक बनाउँदैछन्। यहाँको चाहिँ वेदर पछाडि यस्तो दृश्य देखेको छ। अब हामी घर जान थालेको, अलिकति जाडो पनि भयो है। अनि यतापट्टि चाहिँ धेरै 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 यसरी स्विमिङ खेल्दाखेरि बस्ने अम्ब्रेलाहरू छ है। हामी चाहिँ स्विमिङ खेल्न आउँदैनौँ, किनभने यसरी रमाइलो कामपछि यसो रमाइलो गर्नलाई मात्रै हिँड्छौँ। अनि उनीहरू चाहिँ पुरा रमाइलो इन्जोय गर्दैछन्। अब हामी चाहिँ हाम्रो ब्लगलाई टुङ्गाउने कोसिस गर्दैछौँ। आजको ब्लग अलिकति लामो पनि भयो होला, सो अब जानुपर्छ। ओ साथीभाइ हो, आजको ब्लगमा बिदा माग्ने हो नि त।
आजानु।
ल ल सबैजना आउनु, बाई बाई भनौँ, बिदा मागौँ।
बिदा माग्नु पर्यो नि त।
ल आजलाई हाम्रो ब्लग चाहिँ टुङ्गाउन चाहन्छौँ है गाइस।
अलि उता जाऊँ त।
ब्याट्री सकियो,